हाम्रा किसान आमा हुन्, उपभोक्ता छोराछोरी हुन्, उनीहरूले आफ्नो छोराछोरीलाई विष खुवाउनु हुँदैन। त अन्तबाट आएको चिजको के ग्यारेन्टी छ त सर? हामीले समाजवाद ल्यायौँ सर, ल्याउनु खोजेका हौँ हामी, मुखले होइन। गाउँको सामान सहरमा, गाउँको उत्पादन सहरमा, सहरको पैसा गाउँमा।
अनि कृषि मन्त्री त हजुरहरू जस्तो पो बन्न पर्ने रहेछ। यहाँ त चाल्न बालको नारायण केही नजाने मान्छे कृषि मन्त्री बनिरहेछन् देशमा।
नै नै हामी जस्ताले भोट हालेर नै उहाँहरूले त्यसो गरे हो।
हो, पहिला पाप हो होइन,
उपभोक्तालाई ढाँटी त हजारौँ छन्, हामीले किन ढाँट्ने? हामी पनि थपिने हो र, हामीले पनि थप्नु छ र। राज्य केमा लागेको छ सर भने जनता जस्तो हो त्यस्तै हो क्या। जो जो बराज्यू सोही सोही स्वाहा भन्छ नि, जनतालाई के छ, हजुर मेरो यो यो गरिदिनु पाए म भोट हाल्छु भने हुन्छ। के चाहियो भन्दाखेरि खानकी खोजेको हुन्छ। त्यो राज दरबारमा आउँथ्यो र राजदरबारले पनि विदेशी पाहुनाहरूलाई, एलिजाबेथ द्वितीयहरूलाई भोज खुवाउँथे, खुवाउने चामल होइन छ, थोरै लगाइरहेको छ।
खुवाउने चामल अहिले छ कि मास्यो?
अहिलेको जमानामा मिठो त अरू अरू पनि आयो होला, हेर्नुहोस्, चिनी हालेपछि लङरेन्ज पनि मिठो होला, तर स्वास्थ्यको दृष्टिकोणले यो अत्यन्त राम्रो छ। बालेनले हामी गएको, बालेनलाई चाहिँ यो कानमा अलि बतास पुर्याउन सकेका छैनौँ हामीले, अलि तलका आँधी हुरी ल्याउन सकेका छैनौँ हामीले।
किन देखेन नि त बालेनले?
49 वायु उठाउनु पर्ने भएको छ हजुर। तर भूकम्पले मेरो चाहिँ 10 लाखको चाहिँ माछा पोखरी लग्यो, तर मैले अनुदान माग्न गइनँ, मैले कुनै विरह गरिने रोइनँ म। यसमा यो धानमा 8-9 महिने धानमा रासायनिक मल हाल्यो भने आफै बोट कुहिन्छ, साउनमै बोट कुहिन्छ, मल बढी हुन्छ त्यसलाई। त्यो त आफसे आफ त्यहीँको प्राङ्गारिक मलले, पत्कर मलले, गाईबस्तुको मलले अनि प्रकृतिले दिएको शक्तिले शक्ति हुँदै आएर लामो बोट भएपछि त दह्रो हुनु पऱ्यो नि। बुझ्नेले श्रीखण्ड, नबुझ्नेलाई खुर्पापिँड, कसै कसैलाई नाफा गर्न बस्यो जस्तो लाग्यो होला। एक मानु चामल बेचेर के नाफा हुन्छ र? क्विन्टलका क्विन्टल चामल दिँदा त नाफा न भएन भनेर व्यापारी रोइरहेछन्।
हजुर नमस्ते बुवा, हजुरको शुभ नाम के हो?
नमस्कार, मेरो शिवप्रसाद आचार्य, नुवाकोट दुप्चेश्वर, शिखर बेसी गोगनचौर।
हजुर, शिखर बेसी भनेपछि त हजुरलाई प्रख्यात ठाउँ हो नि, होइन त्यो?
शिखर बेसी त ऐतिहासिक ठाउँ हो, माथि हिमाल छ, तल बेसी छ, सबभन्दा पूर्वमा नुवाकोट जिल्लाको पूर्वको लास्टको चाहिँ ठाउँ हो त्यो।
हो,
त्योभन्दा माथि खेतै छैन, त्योभन्दा माथि त घ्याङफेदी हो, घ्याङफेदीमा बारी मात्रै हुन्छ। त्यसको शिखर बेसी सिमाना छ, शिखर बेसी 7 नम्बर पऱ्यो दुप्चेश्वरको, त्यहाँ शिखर बेसी भन्ने फाँट छ, गोगनचौर फाँट छ, त्यहाँ फल्ने चिसो ठाउँमा फल्ने फेमस ऐतिहासिक।
धानको लागि त फेमस हो होइन शिखर बेसी?
त्यहाँ अघि जमानामा त मार्सी भन्ने हुन्थ्यो, पहेँलो मार्सी, पातले मार्सी, त्यसपछि लिएर गएर तपाईँको पोखरीली भन्ने पछि आयो, अनि भुन्टी मसिनो भन्ने हुन्थ्यो, बास्ना आउने अर्को अर्को चामलहरू थुप्रै हुन्थे।
के के धान पाउँछ त्यहाँ? त्यो बेला राजा महाराजाहरूले पनि त्यहाँबाट चाहिँ ल्याएर चाहिँ खान्छन् भन्ने कुराहरू।
ए त्यो त समुद्र फेनि, त्यो त समुद्र फेनि सर, समुद्र फेनि, समुद्र फेनि, त्यो चाहिँ त समुद्र फेनि चामल हो।
अब ए समुद्र फिनी
त्यो राजा दरबारमा आउँथ्यो र राजदरबारले पनि विदेशी पाहुनाहरूलाई, एलिजाबेथ द्वितीयहरूलाई भोज खुवाउँथे, खुवाउने चामल होइन छ, थोरै लगाइरहेको छ, धेरै धेरै नफलेको कारणले गर्दाखेरि
खुवाउने चामल अहिले छ कि मास्यो? अहिले त हाइब्रिडहरूतिर गयो कि त्यहाँका किसान नि?
अब हाइब्रिडले जित्यो हो, मान्छेले बुझिएको छैन, मान्छेले बुझिएको छैन, त्यो कारणले गर्दा हाइब्रिडमा गएका छन्।
है
हाइब्रिडमा जानु भनेको बिउ त अर्कासँग लिनुपर्छ, कसरी टिक्ला त्यो व्यवस्था? यो त यसको त हाम्रै घरमा बिउ राख्न मिल्छ,
अहिले बिउ ब्याङ्कहरू छ त यो चामल यो धानहरूको?
गाउँमा
आफैले गर्ने, जसले गरिरहेछन् उनीहरूले नै राख्ने होइन त किसानले?
आफैले राख्ने।
सरकारले केही गरेको छ त यो?
गाउँपालिकाले बल्ल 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 अहिले वर्ष चाहिँ बाजा बजाएर हाम्रो खेतमा किसान भेला गराएर रोप्यो र राष्ट्रिय जिन ब्याङ्कबाट मैले चाहिँ डाक्टर बालकृष्ण, वरिष्ठ वैज्ञानिक बालकृष्ण जोशी लगायतको टिमलाई अनुरोध गरेर लिएर गएको थिएँ।
हजुर
उहाँहरू जानुभयो, अध्ययन गर्नुभयो, अनुभव गर्नुभयो।
हजुरले आफूले नि उत्पादन फलाउनुहुन्छ?
मेरो खेतै छ, मेरो बाबुबाजे बराज्यूको चाहिँ खेतै छ र मेरो अरू बाजेहरूका दाजुभाइ खलको पनि खेत छ र छिमेकीहरूको पनि अरू पनि खेत भएको हुनाले चिसो पानी लाग्नेमा 300 रोपनी खेत चाहिँ त्यो गगनचौरमा तादीको किनारमा पर्छ। त्यसमा तपाईँको अघिदेखि नै ऐतिहासिक समुद्रफेनी धान रहन्छ। समुद्रफेनी धान कसरी रह्यो भन्ने सवालमा चाहिँ अघि महादेवले चाहिँ समुद्र मथन गर्दा विष निस्यो, रत्न निस्यो, अमृत निस्यो, अनि विष त कसैले खाएन, संसार दग्ध गर्न आँट्यो। त्यो विष खाँदाखेरि उकालो लागेर गोसाइँकुण्ड आउँदा खजाना त चाहियो नि, खजाना समुद्रफेनी धान बोकेर आउनु भएको रहेछ र दुप्चेश्वरमा छोडिराखेर माथि गोसाइँकुण्ड जानुभएको रहेछ। त्यही धान हो त्यो अहिले समुद्रफेनी भन्ने।
जस अहिले पनि छ र त्यो महँगो हुन्छ होला होइन?
हजुर, शिवबुटी हो त्यो, थोरै फल्छ अनि लामो समय लिन्छ, वैशाखदेखि मङ्सिरसम्म असिनाले खान्छ, अनि थोरै फल्ने भएपछि लागत बढी हुन्छ, लागत बढी भएपछि मूल्य बढी यसै हुने भइगयो।
खानामा स्वाद नै फरक हुन्छ होला नि त त्यो त।
अहिलेको जमानामा मिठो त अरू अरू पनि आयो होला, हेर्नुहोस्, चिनी हालेपछि लङरेन्ज पनि मिठो होला, तर स्वास्थ्यको दृष्टिकोणले यो अत्यन्त राम्रो छ। यसमा थोरै घिउ हालेर भर्स्याएर पकाउँदाखेरि यो त औषधिजन्य हो नि, औषधि हुन्छ यो त। यसमा त
अहिले चामलै खानुहुन्न भनिरहेछन् फेरि यहाँ, खोइ के हो?
यसो एकदम ठिक भन्नुभयो। हाम्रा बाबुबाजे जिजुबाजेहरूले यहाँ हामीलाई आशिष दिँदाखेरि बाबु भात धेर नखा, भात खाने भासिन्छ, मासु खाने मासिन्छ, त्यस कारणले मासु पनि नखाऊ, भात पनि नखाऊ, थोरै खाऊ, जाउलो खाऊ। नमुनाको रूपमा पूजा गर्ने बेलामा औसानी हाल्ने बेलामा मात्रै खाऊ, थोरै खाऊ भनेको छ।
टाइम टाइममा खाऊ भनेको थिएँ होइन?
पञ्चघाँस खाऊ भनेको छ नि त।
अहिले दिनभरि खानाको टाइम टेबल छैन,
अहिले सधैँभरि भात खाएछ भने रोग त किन लाग्नु सर।
भात मात्रै भन्दा नि अरू बाहिरी चिज खाने, भातलाई चामललाई दोष दिन थाले बढी।
यसो चामलमा नि पोलिस गरेर ल्याए, चामलमा नि लङ रेन्ज भने त फलिया चामल होइन नि त, बनाएको चामल हो नि।
हो होइन होइन, कलर गर्ने अनि गर्ने प्लास्टिक आउनु थाले।
अनि केमिकल हाल्ने, त्यसमा त यसमा त केमिकल छैन।
हो हो हो, नछ कि के थाहा, हजुरले ढाँट्नु भएको कि?
यसमा नै त्यहाँ गएर चाहिँ तपाईँहरू जस्तो पत्रकार हेर्नुहोस्, पत्रकार भनेको अघि चाहिँ ऋषिमुनिको पालाको चाहिँ देवदूत हुन्, उनीहरूले संसारको कुरा थाहा पाउँछन्, उनीहरूले कहाँ कसले अपराध गर्यो, कहाँ कसले धर्म गर्यो थाहा पाउँछन् क्या। त्यति क्षमता राखेको छ। तपाईँ पो चौथो अङ्ग, तपाईँहरू राज्यको चौथो अङ्ग।
होइन, तैपनि अझ त बजारमा चाहिँ हजुरलाई यो एक थरी भन्ने तर बेच्ने अर्कै थरी ट्रेन्ड भयो नि त।
त्यस्ता हुन्छन्। त्यसो भएर हेर्नुहोस्, यो हामीले रैथाने कृषि हाट बजार लगाएको, हामीले रैथाने एग्री प्रोडक्सन नेपालले यहाँको हाम्रो साउजीसँग पशुपति पाण्डे, उद्धव ढकालजीहरूसँग चाहिँ हामीले ठाउँ मागेर उहाँहरू जस्तो आदरणीय हाम्रो आदरणीय व्यक्तित्वहरू आउनु भएर यहाँ ठाउँ बनाएर 50 जना किसानलाई हामीले निःशुल्क ठाउँ दिएका छौँ र हाम्रो देशभरिको यो रैथाने चिजहरू यहाँ उपलब्ध छ। हामीले अभियानै चलाएको हो, हामीले व्यापार मात्रै होइन।
उपभोक्तालाई ढाँटेर के फाइदा छ र, आफैलाई पाप हो होइन?
उपभोक्तालाई ढाँटी त हजारौँ छन्, हामीले किन ढाँट्ने, हामी पनि थपिने हो र, हामीले पनि थप्नु छ र। यसलाई मैले समुद्रफेनी भन्न मिल्दैन, समुद्रफेनी पुसमा आउँछ सर, मङ्सिरको अन्तिममा पाकेर समुद्रफेनी आउँछ। यो त झिन्नो मसिनो पोहोरको, मसँग भएको समुद्रफेनी सिद्धिएर अब झिन्नो मसिनो चाहिँ मित्र साथीहरूको छिमेकीहरूको चाहिँ बेचिदिएको छु, उहाँहरूले लौ न सर बेचिदिनु न।
मूल्य कति पर्ने चाहिँ यसको चाहिँ?
यसो एक नम्बरमा हाम्रो ठाउँ लिएको, त्यहाँ यसै चिज महँगो हुन्छ, अन्त भएको चिजभन्दा त्यहाँ महँगो हुन्छ, किन ढुवानी पऱ्यो, त्यहाँ अरू चामलै महँगो हुन्छ भने यो चामल ती फले चामल त महँगो हुन्छ, माग बढी छ, 1200 रुपियाँ पाथी भन्छन्, किसानले लिनु पनि पर्छ, अधर्म छैन।
ढुवानी
एउटा लाठेको भाउ त हो नि, एक पाथी भनेको 1200 भनेको एउटा लाठेको भाउ हो।
हो, एक पाथी फलाउनलाई नि महिनौ कुर्नु पऱ्यो हेर्नुहोस् त होइन, 8-9 महिना लाग्नु पऱ्यो।
वर्ष 8-9 महिना हो सर, यो त 8-9 महिना होइन। त्यस कारणले किसानले पाउनु, उपभोक्ताले स्वच्छ चिज पाउनु, यो दुइटै राम्रो छ। उपभोक्ताले शुद्ध चिज पायो, उत्पादक किसानले मूल्य पायो र भन्न पनि लागतको सिद्धान्तमा हामीलाई महँगो भयो भनेर भन्यो भने अब चित्त बुझाउँछन्, लागत परेको छ नि त। सरलाई मैले नुवाकोटमा लिएर गएँ भने 1200 रुपियाँ पनि त्यहीँको किसानले चाहिँ लिन्छन्, त्यसलाई बोकानी गर्नु पऱ्यो, ढुवानी गर्नु पऱ्यो, केलाउनु पऱ्यो, यहाँ बस्नु पऱ्यो, यहाँ अभियानमा लागेको भएर मात्रै हो।
यहीँको किसानले पाइरहेको छ। यो मिलमै वहीँ गाउँकै मिलमा कुटेर ल्याउनुहुन्छ कि यहीँ?
अलिकति चाहिँ मैले ढिकीमा नि कुटेर, रैथानेमा ढिकीमा कुटेर पनि ल्याएर देखाएँ सर।
ए ढिकीमै कुट्नुहुन्छ? हो हो
यहाँ शानदार मिडियाले बनायो भिडियो, सरको भिडियो न, सरको चाहिँ कुन हो?
हाम्रो कृषि सूचना
कृषि सूचना। आहा, यो कृषि सूचनाले झन् यहाँहरू त जिम्मेवारी बोक्नु भएको, यहाँहरूको त दायित्व छ, यहाँहरू त हाम्रो अभिभावक हो, हाम्रो प्रचार प्रसार गरिदिने यहाँहरू नि हाम्रो चाहिँ यो एकदम हामीलाई प्रोत्साहन दिने, फिडब्याक दिने शक्ति हो तपाईँहरू।
हामीले नि यस्तै रैथाने चिजहरू भनौँ न, अर्ग्यानिक चिजहरूलाई चाहिँ प्रोत्साहन प्राथमिकता दिइरहेछौँ कि हजुर।
हजुर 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 हजुर
अहिले किसानहरूलाई विभिन्न क्यान्सर भयो, मृगौला फेल भयो, अत्यधिक विषादीहरू हेर्नुहोस् त, बिना सुरक्षा उपकरण बिना चाहिँ हजुरलाई हालिरहेछन् नि।
हजुर हजुर त्यस्तो खाइदिनाले नजानेर यो नबुझेपछि मान्छेले वात्त लाएर यो अभियान नआउन्जेल मान्छेले बुझेनन् क्या।
हो, क्षणिक पैसाको लागि है। हो,
मल हाल्न पायो भने मैले पनि कोही जमानामा चाहिँ कति
यसमा चाहिँ हजुरलाई रासायनिक मल विषादीहरू चाहिँ प्रयोग हुन्छ कि हुँदैन?
यसमा यो धानमा 8-9 महिने धानमा रासायनिक मल हाल्यो भने आफै बोट कुहिन्छ, साउनमै बोट कुहिन्छ, मल बढी हुन्छ त्यसलाई।
ए
त्यो त आफसे त्यहीँको प्राङ्गारिक मलले, पत्कर मलले, गाईबस्तुको मलले अनि प्रकृतिले दिएको शक्तिले शक्ति हुँदै आएर लामो बोट भए त दह्रो हुनु पऱ्यो नि। विकासे मलले त लुलो बनाइदिन्छ र ढालिदिन्छ, त्यो नोक्सान गरेर कसैले पनि चाहँदैन। किसानले रासायनिक मल हाल्छु भन्दा नि हाल्न सक्दैन, किन भन्दा बोटै काम लाग्दैन त्यसरी हालिदियो भने। त्यस कारणले सबै बोटै नासिन्छ।
सबै नास्यो।
त्यस कारणले यो त प्राकृतिक रूपमा आफै बढेर हुर्किएर आएको हुन्छ। अझ मभन्दा माथि गएर घ्याङफिङमा जाने हो भने पेल्लरे भन्ने मकै हुन्छ, चुल्ठे भन्ने मकै हुन्छ। फागुनमा छरेर कार्तिक मङ्सिरमा भाँच्छन्, त्यो यति मिठो हुन्छ त्यहाँको मकै। घिउसिमी भन्ने हुन्छ, घिउ आलु भन्ने हुन्छ, मेरो घरभन्दा माथि छ। त्यो यहाँ ल्याएर हामीले देखायौँ पनि।
त्यो त लास्टमा सुन्छ कान मेरो बुच्चै भने जस्तो भयो नि यसो सुन्दा त के हजुरलाई यहीँको नजिक नुवाकोट होइन, राजधानी नजिक, तर हजुरलाई त्यहाँका किसानहरूले मूल्यहरू पाइरहेछन् त, हजुरलाई बजार पाइरहेछन् त त्यो माथि
हजुर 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 हजुर। हामीले त्यही भएर उहाँहरूलाई पहिला हामीलाई रैथाने भन्दाखेरि अलि हेला गरे जस्तो गरेर कि अब अहिले थाहा पाएँ यहाँ रैथाने प्रेमीहरू उपभोक्ताहरू आए नि, रैथाने चिजको मूल्य बढ्यो, मूल्य बढ्यो, मान्यता बढ्यो नि, मूल्य मान्यता बढ्यो, सबैले प्रोत्साहन दिए।
लाइन छन् होइन।
यति चामललाई 150 तिरेर लिएर गएर खाए, औषधि खाए होइन।
के को चामल हजुर
यो झिनुवा मसिनो, झिनुवा मसिनो। अनि यस्तो भएपछि तपाईँको उहाँ मरुभूमिमा फले ड्रागनको त 400-500 तिर्छन्, अरू अरू तिर्छन् भने यो त पेटभरि खाने चिज हो नि त। यसो 150 तिर्नु त उनीहरूले चाहिँ बुझ्ने मान्छेले त अन्याय मानेको छैन, उनीहरूले खुसीले तिर्छन्, थाहा छ उनीहरूलाई।
यस्तै हजुरलाई देशभरि हाट बजार खुल्ने भयो भने भनौँ न, ठाउँ ठाउँमा खुल्ने भयो भने त हजुरलाई किसानहरू त कहीँ जानै विरक्ति नै नपर्ने छ।
हामीले अभियान चलाएर 50औँ जिल्लामा गयौँ सर, अभियान चलायौँ। हामीले रैथाने रोपिदिनुहोस्, जसरी तुलसीको मठ रोपिन्छ नि साउनमा एकादशीको दिन तुलसी रोपिन्छ नि, त्यसै गरी यो रैथानेलाई आफ्नो जग्गामा रोप्नुहोस् र सुरुवात गर्नुहोस् र यसो संरक्षणमा अगाडि बढ्नुहोस्, तपाईँहरू लाग्नुहोस् भनेर हामीले अभियानमा भन्यौँ, आग्रह गऱ्यौँ। यो झिनुवा मसिनो आग्रह यसो 150 हजुर आग्रह गऱ्यौँ। आग्रह गरेपछि उहाँहरूले मान्नुभयो। हजुर किलोको 300 सर हजुर आग्रह गऱ्यौँ अनि उहाँहरूले चाहिँ मान्नुभयो र ए यहाँ ल्याएर देखाउनु भएको छ। उहाँले सोलुबाट चाहिँ मकै ल्याउनुहुन्छ, डोल्पाबाट अर्को सिमी लिएर आउनुहुन्छ, हुम्लाबाट अर्को चिज लिएर आउनुहुन्छ र दरबारको मान्छेलाई चाहेको, दरबार काठमाडौँमा बसेका मान्छेलाई चाहेको चिज खाना पनि दिनुहुन्छ र हजुर उहाँहरूले पैसा पनि पाउनुभयो।
धेरै माग छ नि अहिले बजारमा, कहाँ पाउनु भइरहेछ अर्ग्यानिक चिजहरू होइन।
हामीले समाजवाद ल्यायौँ सर, ल्याउनु खोजेका हौँ हामी, मुखले होइन। गाउँको सामान सहरमा, गाउँको उत्पादन सहरमा, सहरको पैसा गाउँमा।
अनि कृषि मन्त्री त हजुरहरू जस्तो पो बन्न पर्ने छ, यहाँ त चाल्न बाल्ने नारायण केही नजाने मान्छे कृषि मन्त्री बनिरहेछन् देशमा, हेर्नुहोस् त।
नै नै हामी जस्ताले भोट हालेर नै उहाँहरूले त्यसो गरे हो।
हो
हामीले सचेत गरायौँ, हामीले अभियान गरेर देखायौँ, आउनुभयो यहाँ।
हो,
यहाँ हाम्रो कहाँ उपराष्ट्रपति, राष्ट्रपति, पूर्व राष्ट्रपतिहरू आउनुभयो, ओहो भन्नुभयो, कृषि मन्त्रीहरू आउनुभयो।
तर जे जे ओहो जति भने नि देशको किसानको लागि त केही पहल गरेर देखिँदैन। हेर्नुहोस् त, यस्तो अर्ग्यानिक चिजहरूलाई हाम्रो मन्त्री प्रधानमन्त्रीदेखि लिएर राज्यले त हजुरलाई कृषिलाई त सबैभन्दा नचाहिने ग्रेडमा चाहिँ राखेको छ।
हामी सबै लाग्यौँ सर। सर
हेर्नुहोस्,
सर हामीमा के छ भने कमजोरी, मलाई यति पैसा पारिदिनुहोस्, कमिसन कतै दिनु पऱ्यो म दिउँला भन्ने आफै बिगार्ने हामी हौँ सर।
झोलामा फाइल बोक्ने किसान बन्ने
हामी हौँ सर बिगार्ने। बाख्रा नपालिकन बाख्रा पालेर पैसा लिने, माछा नपालिकन माछा। सर भूकम्पले मेरो चाहिँ 10 लाखको चाहिँ माछा पोखरी लग्यो, तर मैले अनुदान माग्न गइनँ, मैले कुनै विरह गरिनँ, रोइनँ म। मेरो 20औँ रोपनी जग्गा खोलाले पहिराले लाँदा, मेरो काकाहरूको चाहिँ खेत पहिराले लाँदा पनि हामी रोएनौँ सर।
नेताका नजिकै मान्छेले त त्यस्तालाई त हजुरलाई करोडौँ उम्ल्याइहाल्छन् फेरि।
हजुर हामी त रोएनौँ।
किन हजुर चाहिँ त्यस्तोमा किन लाग्नु भयो भने त किन हो?
हामीलाई भनेको थिएँ, हामीले पूर्व मन्त्री पञ्चायतकालका मन्त्रीले जानुहोस् बर्दिया जानुहोस् जग्गा दिउँला, कैलाली जानुहोस् जग्गा दिउँला भनेर ऊ बेला कालमा चाहिँ मन्त्रीले प्रकाश चन्द्र लोहनीको पालामा भनेको थिए। हामी हाम्रो देश पनि ठाउँ पनि छोड्दैनौँ, हामी हाम्रो ठाउँमा पसिना बगाउँछौँ र नमुना देखाउँछौँ भनेर लागेका छौँ सर। हामीले चाहिँ नमुना देखाएको हो। बुझ्नेले श्रीखण्ड, नबुझ्नेलाई खुर्पापिँड, कसै कसैलाई नाफा गर्न बस्यो जस्तो लाग्यो होला। एक मानु चामल बेचेर के नाफा हुन्छ र? क्विन्टलका क्विन्टल चामल दिँदा त नाफा न भएन भनेर व्यापारी रोइरहेछन्। हामीले त एक मानु चामल त प्रचार प्रसार गरे हो, नमुना देखाएको हो र त्यहाँको किसानलाई जग्गा हो। उनीहरू भोलि खुसी हुन्छन् सर। यहाँ भाउ आयो भने उपभोक्ताले सत्य कुरा खान पाएर उनीहरूले भाउ भेटायो भने उनीहरू भोलि लेनदेन हुन्छ। हामी त अभियानकर्ता त नि, हामीलाई त केही छैन। हामी त एउटा सम्मान गरेर सहयोग गरिदिए
यसरी चाहिँ सबै अर्ग्यानिक चिज चाहिँ उत्पादन गर्ने भयो भने बजार त पाइँदैन होला नि फेरि।
नै यसो हुन्छ सर।
इन्डियाबाट भनौँ न विदेशबाट आएको तरकारी फलफुल यहाँ चामल कसले खाने फेरि?
जस्तो अस्ति हामी धादिङबाट चाहिँ रणबहादुरले चाहिँ त्यहाँ खनायावासको अध्यक्षले काँक्रो ल्याएर बेच्नुभयो, हारालुस भयो, 100-100 रुपियाँमा काँक्रो दिए नि।
होइन, यहाँ रैथाने हाट बजारमा पो प्रचार छ हजुरलाई, अहिले जताततै रैथाने हाट बजार भन्ने छ।
हजुर हजुर हजुर
तर सामान्य गाउँको किसानले भनौँ न, गाउँको हाम्रै छिमेकी किसानले चाहिँ हजुरलाई कहाँ लगेर बेच्ने के गर्ने, यहीँ त हजुरलाई रैथाने बजारमा त कुविन्डो हेर्नुहोस् त हारालुस छ।
हजुर हजुर सर सर हाम्रा किसान आमा हुन्, उपभोक्ता छोराछोरी हुन्, उनीहरूले आफ्नो छोराछोरीलाई बिख खुवाउनु हुँदैन त।
हो
अन्तबाट आएको चिजको त के ग्यारेन्टी छ त सर?
छैन छैन।
बिख हाले पनि त हुनसक्छ नि। अन्जानमा मान्छेले बिख हालेर ल्याएर बेचिया हुन्छ, नष्ट हुन्छ होला भनेर बिख हाले हुन्छ। त्यो बिख ल्याएर खाँदाखेरि भोलिदेखि मान्छेको शरीर नष्ट हुन्छ। हस्पिटलमा गएर लम्पतार परेर भोलि सम्पत्ति बाजेको सम्पत्ति तिर्दा पनि ऊ निखन्न नसक्ने।
होइन, राज्यले त हजुरलाई गोली भाँडामा चाहिँ 90% चाहिँ विषादी भेटियो भनेर चाहिँ समाचार आउँछ।
हजुर हजुर,
हजुर राज्यले त्यसलाई यसरी देखा नदेखेखेरि मन्त्रीहरूले चाहिँ कहाँको गोली भाँडा खाने छन्, अर्ग्यानिक मात्रै खान्छन् कि होइन?
यो हामी सचेत नभएर हो सर। हामी जनता सचेत हुने हो भने हामीले त्यो विषादी चिजलाई बहिष्कार गर्न सक्छौँ। र हामीले यहाँ नै हामीले मन्त्रीहरूसँग मागेका छौँ, पैसा मागेका छैन।
तर थाहा नै हुँदैन नि, हेर्नुहोस् त देख्दा झ्याट्ट लाएर
हाम्रो यहाँ विषादी जाँच गर्ने चाहिँ त्यो यन्त्र दिनुहोस् न हामीलाई मन्त्रीज्यू भनेर हामीले प्रदेशको मन्त्रीलाई, सङ्घीय मन्त्रीलाई हामीले मन्त्रालयमा गएर चाहिँ हामीले मागेका छौँ सर, यो सामान गुणस्तर जाँच गर्ने सामान त्यो के मेसिन छ नि, हो हो त्यो चिज ठगिँदैन।
हरेक ठाउँ ठाउँ भित्रिने ठाउँमा चाहिँ हजुरलाई गुणस्तर चेक गर्ने हो भने उपभोक्ता ठगिँदै ठगिँदैन नि होइन?
त्यो चिजहरू ल्याएर चाहिँ अनि गर।
त्यति सामान्य कुराले हजुरलाई राज्यले चाहिँ किन गर्न नसके होला भन्नुहोस् त? यो उपभोक्ता मार्ने खेल हो कि?
यो राज्य केमा लागेको छ सर भने जनता जस्तो हो त्यस्तै हो क्या।
हो
जो जो बराज्यू सोही सोही स्वाहा भन्छ नि, जनतालाई के छ, हजुर मेरो यो यो गरिदिनु पाए म भोट हाल्छु भने हुन्छ। के चाहियो भन्दाखेरि खानकी खोजिया हुन्छ। हामीलाई राज्यलाई नीति चाहियो भनेर भोट हाल्ने बेला च्यालेन्ज गर्दै पो जिते जित्छ, हारे हार्छ, हार्नै नहुने जित्नै पर्ने जित्ने यस्तो भनिया हुन्छ।
मेरो यति पुस्ताका नेता, यति पुस्ताको पार्टी होइन,
त्यस कारणले हेर्नुहोस्, हामी यसो हामीले पनि अनुभव गऱ्यौँ, पञ्चायत फालेर के के नै हुन्छ प्रजातन्त्र ल्याउँदा, प्रजातन्त्र फालेर के के नै हुन्छ लोकतन्त्र ल्याउँदा, लोकतन्त्र फालेर के के नै हुन्छ गणतन्त्र भनेर लाग्यो हो।
जनता परिवर्तन हुनु पर्यो यसको लागि।
तर हामी नै बदलिएर रहन्छ, व्यवस्था मात्रै बदलेछौँ, हामी बदलिएर रहन्छौँ।
तन्त्र नै केही भएन।
यो चामल सर के अरे झिनुवा मसिनो, झिनुवा मसिनो त्यस्तो छ।
कति रुपियाँ किलो नि यो?
यो 300 रुपियाँ किलो। जेठो बुढो र यो बराबर बनाएको छ, जेठो बुढो र तन्नेरीलाई बराबर बनाएको छ
जेठो बुढो पनि 300 हो र?
300। अनि होइन हो, अनि ऊ छ नि सर, त्यो पहिलो जुम्ली मार्सी भन्ने छ नि 350 छ नि, यो 350 छैन।
जेठो बुढो त सस्तो छ त। जेठो बुढो होइन, पोखरेली मसिनो होइन? अनि त्यो
हजुरलाई दुब्जेश्वरमा स्वागत छ,
जेठो बुढो त उही त हो नि।
हजुरलाई दुब्जेश्वरमा स्वागत छ। त्यहाँको किसानले पाउन्, मैले खाने होइन, त्यहाँको किसानले 1200 रुपियाँ दाम त्यहीँ लिन्छन् पाथीको।
पोखरेली भनेर त हजुरलाई अहिले धेरैले हाइब्रिडहरू हुन्छ नि, हाइब्रिडलाई चाहिँ पोखरेली भनेर बेचिरहने धेरै पाइयो कि।
हजुर यो ब्रान्ड हुन्छ नि, ब्रान्ड हुन्छ नि, नाम हुन्छ नि।
हो
यही समुद्र फेनी भनेर हरेक मिलमा चाहिँ बेचिया भन्ने सुनेको छु, तर समुद्र फेनी कहाँ फल्छ हामीलाई थाहा छ, यहाँहरूलाई थाहा छ।
हो हो हो
समुद्र फेनी धेरै ठाउँमा फल्दैन। त्यस कारणले मान्छेले ए सर जुम्लाको चाहिँ च्याङ्रा के सिनाल बोको ल्याएर च्याङ्रा भनेर बेचिरहेको छन् नि, त्यो च्याङ्रा होइन नि।
होइन, त्यसरी चाहिँ किन ठगिरह होला नि के? बेचिरहेको छन्।
च्याङ्राको त भित्र भुत्लाभित्र पस्मिना हुन्छ सर, यो त सिनाल हो।
हो
त्यसो खसीको चाहिँ त्यो नली खुट्टाभित्र सेतो मासी हुन्छ,
हो थाहा छैन, खानेले खाइरह मात्रै हुन्छ।
खानेले खाइदिन्छ। 1200 1300 किलोमा तिर्छ, खान्छ। चामल हजुर, यो झिनो मसिनो चामल त्यस्तो छ सर। यहाँको मिडियालाई जय होस्, किसानको कुरो बोलिदिनु भयो, किसानको हाट बजारमा आइदिनु भयो, किसानलाई प्रोत्साहन दिनुभयो, किसान उपभोक्तालाई पनि माया गर्नुभयो, उपभोक्तालाई बिख नहालेको चिज खानुहोस् भनेर सचेत गराइदिनु भयो। योभन्दा ठुलो जागरण अरू केही पनि जाँदैन। अस्पताल ठुला ठुला अस्पताल खोले सर हो, अस्पतालभन्दा पहिला त हामीले औषधि खानै नपर्ने बनाउनु नै ठुलो कुरो हो नि त।
देशलाई अर्ग्यानिकमय बनाउनु पर्यो नि होइन, देशभरि विषादी रहित, त्यही नि विषादी नि हजुरलाई यहाँ प्राङ्गारिक भनौँ न हाम्रै यहीँ उत्पादन हुन्छ नि।
अर्ग्यानिकमय बनाउनु पर्यो। हजुर हजुर हजुर। गाईको गौत हो, गाईको गोबर हो, त्यो औषधि हुन्छ। त्यसो भएर ऋषिमुनिहरूले उही बेलामा जानेर चाहिँ गाईको गोबरले लिप, गाईको गौतले पञ्चामृत बनाएर सेचन गर भनेको छ, एन्टिबायोटिक हुन्छ भनेको छ। इन्डियामा त मानव मूत्रै खाऊ भनेको त्यहाँको चाहिँ सिद्ध योगीहरूले, तर म चाहिँ मानव मूत्र चाहिँ नखाऊ भन्छु, खानु हुँदैन। मानव मूत्र चाहिँ औषधि भए पनि त्यो त विकारयुक्त कुरा हो नि त शरीरबाट।
त्यो नि रौथाने गाईहरूबाट, लोकल गाईहरूको।
हजुर, लोकल गाईहरूको हजुर, त्यसमा त औषधि खुवा हुन्छ सर, पुरै औषधि खुवा हुन्छ,
अहिले आएका गाईहरू छन् नि, अब ती त होइनन्। हो, औषधि खुवा हुन्छ पुरै होइन, पेटै चिरेर पेटबाट खाना हाल्ला हुन्छ नि हेर्नु त।
खाना हालिराखेको हुन्छ, यस्ता यस्ता चमत्कार हुन्छ।
हो हो, चमत्कार हुन्छ।
हजुर हजुर।
हो
त्यस कारणले मान्छेलाई चमत्कार। हाम्रा धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू जस्तो ज्ञानी मान्छेहरू लाग्नु भएको छ, लागि पर्नु भएको छ। यहाँ थुप्रै साथीहरूले योगदान गर्नुभएको छ, पचासौँ साथीहरू हुनुहुन्छ जसले नि शुल्क रूपमा निर्वेतन
हो, किसानहरू आफै आएर ढुक्क निःशुल्क ठाउँ पाएर दरबारमार्ग जस्तो ठाउँमा फेरि होइन, काठमाडौँको मुटु भन्छन् फेरि यसलाई।
आएर कहाँ कहाँ पाएर हजुर बाहिर जाउँ भने ठाउँ मिल्दैन त, यहाँ ठाउँ दिएको छ।
हो हो
त्यस कारणले चाहिँ यहाँ गरिरहनु भएको छ किसानहरूले। धन्यवाद यहाँलाई, जय होस्, यहाँको कल्याण होस्। यहाँले देशभरि अब दसैँको बेलामा यहाँ मभन्दा भाइ हुनुहुन्छ, यहाँको मति बुद्धिले चाहिँ देशको राष्ट्रको सेवा गर्ने मति लागोस्। अरूले गरेमा चाहिँ जो बिगार्ने छन् नि, ती बिगार्नेको काम बिगार्ने, हजुरहरूको काम सपार्ने, सपार्नेको जिम्मेवारी भिन्नै हुन्छ, बिगार्नेको काम भिन्नै हुन्छ।
हो यस्तो जाने बुझे मान्छेले देश बनाए पो बन्छ त, हेर्नु त हामीलाई त, हेर्नु त।
बिगार्नेलाई त के छ हजुर, हामी त भनिदिने मात्रै हो, चेतना दिलाइदिने मात्रै हो।
हो,
हाम्रो नेतृत्व गर्ने सक्ने तागत छैन। हामीमा नेतृत्व गर्ने तागत हुने भने नेतृत्व गर्नेहरूमा त हेर्नु न, त्यो होलाई होइन होइनलाई हो भनेर चाहिँ
अनि यहाँ बालेनले चाहिँ कतिको सपोर्ट गरिरहेछन् त हजुरहरूको यहाँ?
बालेनले हामी गएको, बालेनलाई चाहिँ यो कानमा अलि बतास पुर्याउन सकेका छैनौँ हामीले, अलि तलका आँधी हुरी ल्याउन सकेका छैनौँ। हामीले 49 वायु उठाउनु पर्ने भएको छ हजुर।
किन देखेन नि त बालेनले?
49 वायु उठाएर मैले भने नि हजुरलाई निवेदन गरेँ नि, यहाँ हाम्रो कुराबाट चाहिँ निवेदनबाट धेरै आउनुभयो। बालेनलाई चाहिँ यो कुरो बाल पुगेको छैन कि, थाहा छैन कि, थाहा पाए त गर्छन् है, थाहा पायो भने गर्छन्, थाहा पायो भने गर्छन्।
उनी आफै नै लागि परिरहेछन् क्यारे अर्ग्यानिक चिजहरूलाई।
हाम्रो त्यहाँ पहुँच पठाउँदा पनि उहाँले नभ्याएर हो कि, नपत्याएर हो कि, अथवा वास्ता नगरे हो कि, अथवा यिनीहरूले भोट हाल्दैन भनेर हो कि, अलि बुढा बुढा देखेर हो कि, नौजवानहरूलाई अलिकति नौजवान जोस जवान बोकेका मान्छेहरू चाहिए हो कि। हामीले त सूचना दिने हो। हामीले त आयो द्रोणसुते श्रेयम दशरथे शत्रु क्षयम राघवे ऐश्वर्यम नौसे गति च पवने मानञ्च दुर्योधने शौर्यम शान्तनवे बलमलधरे सत्यञ्च कुन्ती सुते विज्ञानं विदुरे भवति भवतां कृति च नारायणे। यो देश राम्रो होस् हैन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। सबैको दुःख हरण होस्, सबैले सुख पाउन्, यही आशय दिने।
यही आशिष दिनु। अनि हजुरहरूको यो चामल चाहिँ अब अन्त नै पुर्याउनुहुन्छ कि अनलाइनहरूबाट पनि छ कि यहीँ सिधै यहीँ हो?
यसो सकेसम्म यहीँ ल्याएर दिने, मानु मानुबाट दिने, मानुबाट दिने। दसैँको बेला भएर पाथीसम्म दिने यहाँ आज मैले, नत्र भने 2 महिना 3 महिना 4 महिना जान हेरेर बाँडे, जान हेरेर डोज पुर्याएर दिएको छु।
औषधि जस्तो यो बाख्रालाई छैन होइन, धेरै होइन, यहाँ बाहेक अन्त नि कतै दिनुहुन्छ कि?
हजुर, धेरै बाँड्नु अब एउटैले बोरा छैन।
ए
म चामल व्यापारी होइन प्रभु, म अभियानकर्ता हुँ, अभियानमा चलाएको छु।
हो हो,
र त्यहाँको किसानलाई तपाईँहरू उत्पादन गर्नुहोस्, आउनुहोस्, बेच्नुहोस्, आफै बेच्नुहोस्।
यस्तै उत्पादन कतै छ भने हजुरलाई चाहिँ कन्ट्याक्ट गर्न सक्छन् नि किसानले होइन?
मैले त उहाँहरूलाई धेरैचोटि अनुरोध आग्रह गरेको छु, 50औँ जिल्लामा गएको छु भनेपछि आफ्नो जिल्लामा नगर्ने कुरा भएन। सबैलाई भनेको छु, आउनुहोस्, तपाईँहरू आफै आउनुहोस्, आफै दिनुहोस्। यसको लागि आग्रह गर्छु, निवेदन गर्छु।
हजुर माध्यम गर्दा हुनुहुँदो रहेछ, हजुरलाई चाहिँ किसानहरूले धेरै चाह्यो भने हजुरको यसो कन्ट्याक्ट नम्बर नै दिइराख्नु नि त हामीलाई।
हजुर हजुर। 98 43 53 76 34।
ए, यसमा फोन गर्नुभयो भने किसानहरूले गर्नुभयो भने हजुरहरू सहजकर्ता बनिदिनुहुन्छ।
हजुर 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 हजुर।
हस्, धन्यवाद ल।
हस्।